हरेक वर्ष पुस्तक अभावका बीचमै पढ्दै आएका प्रदेश नम्बर 7 का पहाडी जिल्लाका विद्यार्थीलाई यसपालि समयमै पाठ्यपुस्तक पुर्याउन ढुवानीको काम तीव्र रूपमा भइरहेको हो। बाजुरामा आवश्यक पर्ने पुस्तकको 85% पुस्तक ढुवानी भइसकेको छ भने दार्चुलामा 50% पुस्तक पुगिसकेका छन्। अन्य पहाडी जिल्लाहरूमा पनि ढुवानीको काम तीव्र रूपमा भइरहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड क्षेत्रीय कार्यालय धनगढीले जनाएको छ। केन्द्रका क्षेत्रीय प्रमुख योगेन्द्र भट्ट।
शैक्षिक सत्र 2075 को लागि हाम्रो 7 नम्बर प्रदेशमा झन्डै 23,75,000 थान पाठ्यपुस्तक आवश्यक रहेकोमा हालसम्म हामीले 23 लाख थान पाठ्यपुस्तक गोदाममा भण्डारण गरेर यही चैत्र 12 गतेबाट विकट हिमाली जिल्ला बाजुरा र दार्चुलाबाट बिक्री वितरण सुरु गरेका छौँ र पुस्तक विक्रेताहरू हाम्रो सम्पर्कमा आएर पाठ्यपुस्तकहरू लैजानु भएको छ र यहाँ भएको पाठ्यपुस्तकहरू हामीले व्यवस्थित रूपमा जिल्लागत रूपमा बिक्री वितरण गरिरहेका छौँ र सम्भवतः चैत्रको 25 गतेभित्रमा 7 नम्बर प्रदेशको सम्पूर्ण 9वटा जिल्लाका सबै विद्यालयहरूमा पाठ्यपुस्तकहरू हामीले बिक्री वितरण गर्ने तरिकाले तीव्र रूपमा काम गरिरहेका छौँ।
प्रदेश नम्बर 7 का 9 जिल्लामा आगामी शैक्षिक सत्रका लागि 23,75,000 थान पुस्तक आवश्यक पर्ने गरेकोमा 23 लाख पुस्तक धनगढी भण्डारण भएपछि पहाडी जिल्लामा ढुवानी भइरहेका छन्। अपुग भएको 75,000 थान पुस्तक मध्ये 60,000 थान पुस्तक केन्द्रले धनगढीका लागि पठाइसकिएकाले यसपालि विद्यार्थीको हातमा समयमै पुस्तक पुर्याउने जनक शिक्षाको दावी छ। विभिन्न जिल्लामा रहेका 163 पुस्तक विक्रेताहरू मार्फत पुस्तक ढुवानीको काम तीव्र रूपमा भइरहेकाले समयमै पुस्तक पुर्याउने लक्ष्यमा रहेको बताउँदै फेरि क्षेत्रीय प्रमुख भट्ट।
अहिलेसम्मकै मैले पनि काम गरेको 16 वर्ष भयो। 16 वर्षको दौरानमा जनक शिक्षाको क्षेत्रीय कार्यालय धनगढीमा हामीले 99% पाठ्यपुस्तकहरू भण्डारण गरेर बिक्री वितरण गरेको सायद यो पहिलो अवस्था होला र बाँकी रहेको 1% पाठ्यपुस्तकमध्ये केही पाठ्यपुस्तकहरू आज लोड भएर आउने क्रममा रहेको छ र हामीले चैत्रको 25 गतेभित्रमा सम्पूर्ण जिल्लाहरूमा पाठ्यपुस्तक बिक्री वितरण गर्ने तरिकाले काम गरिरहेको भएर समयमै शैक्षिक सत्रभन्दा लगभग एक हप्ता अगाडि नै सम्पूर्ण विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुग्ने तरिकाले हामीले काम गरिरहेका छौँ।
कक्षा 6 देखि 10 सम्मका पुस्तकहरू विद्यार्थीलाई समयमै उपलब्ध गराउन जनक शिक्षा लागे पनि प्राथमिक तहका पुस्तक पुग्ने नपुग्ने अन्यलता भने कायमै रहेको छ। कक्षा 5 मुनिका पुस्तक निजी क्षेत्रलाई पनि छाप्ने अधिकार दिएका बेला जनक शिक्षाले अहिले त्योभन्दा कक्षा 6 देखि 10 सम्मकै पुस्तक पुर्याउने पहिलो लक्ष्य राख्दा समस्या देखिएको छ। विगतका वर्षहरूमा पुस्तकको पुरै सेट नपाउँदा पटक पटक गरी किस्ताबन्दीमा पुस्तक विद्यार्थीका हातमा पुग्ने गरेकोमा यसपालि भने पुरै सेटसहित पुस्तक बिक्री वितरण गरिएका छन्। केही ऐच्छिक बाहेक प्राय सबै पुस्तकहरू समयमै पुर्याउने योजनामा रहेको विक्रेताहरू बताउँछन्। अछामको भावुक स्टेसनरीका सञ्चालक खेमबहादुर कुँवर।
विगतका वर्ष र यो वर्षमा धेरै अनुभव फरक छ। विगत 60 सालदेखि नै म पाठ्यपुस्तक वितरण गर्न लागिरहेको हुँ। त्यति बेलादेखि हामीले पर्याप्त मात्रामा सबै विषयका बिल काट्न पाएका थिएनौँ। तर यो वर्ष एउटा गर्वको कुरो के छ भने जति हामीले चाहिँ त्यहाँ अर्डर लगाएका छौँ सबैको बिल काटिएको छ र किताब पाइने भन्ने ढुक्कमा छौँ। यो सबभन्दा खुसीको कुरा हो।
जस्तो पाठ्यपुस्तक नपुग्ने समस्या हुन्थ्यो विगतका वर्षमा, यसपालि समयमै पुगाउन सक्नुहुन्छ कि के हुन्छ?
योपालि आशा छ समयमै सबै विद्यालयमा पाठ्यपुस्तक पुगाउँछु भन्ने आशा, पूर्ण आशामा छु।
विगत वर्ष के हुन्थ्यो?
विगत वर्षमा हामी अर्डर लगाउँथ्यौँ। अर्डर लगाएपछि बिचमा चाहिँ विषय टुटेर आउँथ्यो। त्यो विषयका लागि चाहिँ केही महिना 2-4 महिना ढिला हुन्थ्यो, तर किताब चाहिँ पर्याप्त भइहाल्थ्यो, त्यसो समस्या त थिएन।
यसपालि सेट नटुटेर फाइदा हो तपाईँलाई के हो?
फाइदा हो, किनभने पहिलो वर्ष के हुन्थ्यो भने अहिले आज हामी आएका छौँ, सबै लिएर जान्छौँ। अब किताब टुट्यो भने हामीले टाइम टाइममा यहाँ आउनुपर्ने हुन्छ। धेरै खर्चहरू चाहिँ दोस्रो तेस्रो धेरैपल्ट खर्च हुँदाखेरि हामीलाई कम बचत हुन्थ्यो। तर योपालि आशा छ हामीले एकैचोटि किताब लिन पाउँदाखेरि केही बचे पनि पहिलोको भन्दा हामी केही बचाउँछौँ भन्ने आशा छ।
विगतका वर्षमा केही पुस्तकको अभावमै परीक्षा दिने पहाडी जिल्लाका विद्यार्थीहरूले यसपालि समयमै शैक्षिक सत्रको सुरुवातमा सुरुमा पुस्तक पाउँछन् भन्ने आशा पलाएको छ। तर त्यसका लागि जनक शिक्षा सामग्री केन्द्र, पुस्तक विक्रेता, विद्यालय र सबै सरोकारवाला सक्रियताका साथ लाग्न जरुरी देखिएको छ।